साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले नेपालका विभिन्न राष्ट्रिय दिवसहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाली क्यालेन्डरको वैशाख महिनादेखि चैत्र महिनासम्मका सबै राष्ट्रिय दिवसहरूको बारेमा हामीले आज यस भिडियोमा चर्चा गर्नेछौँ। नेपालको राष्ट्रिय दिवसहरू लोकसेवाका विभिन्न तहका विभिन्न परीक्षाहरूमा धेरै पटक सोधिसकेका छन्। त्यसैले यसमा मैले चाहिँ सम्पूर्ण एकमुष्ट रूपमा चाहिँ नेपालका विभिन्न राष्ट्रिय दिवसहरूलाई यसमा समावेश गरेको छु। आशा छ तपाईहरुलाई यस भिडियोले धेरै नै हेल्प गर्नेछ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले यस भिडियोमा नेपालका विभिन्न राष्ट्रिय दिवसहरूलाई चाहिँ चर्चा गर्नेछौँ र सकभर चाहिँ विभिन्न ट्रिकहरू युज गरेर विभिन्न सिनारियोहरू सम्झिएर मेमोराइज गरेर चाहिँ हामीले मितिहरू चाहिँ सम्झने प्रयास गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, वैशाख महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? अब वैशाख महिनामा पर्ने राष्ट्रिय दिवसहरू नव वर्ष रहेको छ, व्यक्तिगत घटना दर्ता दिवस, लोकतन्त्र दिवस, राष्ट्रिय चिया दिवस, राष्ट्रिय पत्रकारिता दिवस र कानुन दिवस चाहिँ वैशाख महिनामा पर्ने राष्ट्रिय दिवसहरू हुन्। यदि कुनै पनि दिवसहरू छुटेको छ र तपाईहरुलाई त्यसको मिति जान्न मन लाग्यो भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ, म त्यसको चाहिँ एन्सर दिने प्रयास गर्नेछु है त। साथीहरू, वैशाख 1 गते नयाँ वर्ष मनाउने गरिन्छ। वैशाख 1 गते नव वर्ष मनाइन्छ। त्यसैगरी व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2 गते। यसलाई कसरी सम्झिनु होला भन्दाखेरि नयाँ वर्षमा चाहिँ नेपालीहरू आजकल के छ, आधुनिक तरिकाले नयाँ वर्ष मनाउने गर्छौँ र उनीहरूले विभिन्न नशालु पदार्थहरू सेवन गर्छन् र विभिन्न घटनाहरू घटाउँछन्। त्यसैले नयाँ वर्षमा घटेका घटनाहरूलाई चाहिँ दर्ता गर्नका लागि हामीले वैशाख 2 गते चाहिँ व्यक्तिगत घटना दर्ता दिवस भनेर मनाइन्छ भनेर सम्झिनु होला। वैशाख 2 गते चाहिँ 1 गते घटेका घटनाहरूलाई दर्ता गर्नु पर्यो घटना घटेपछि। त्यसैले व्यक्तिगत घटना दर्ता दिवस चाहिँ कहिले मनाइदो रहेछ? वैशाख 2 गते। यसलाई चाहिँ यो तथ्यबाट सम्झिनु होला। अब त्यसै गरी लोकतन्त्र दिवस कहिले मनाइन्छ भन्दा वैशाखको 11 गते। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि लोकतन्त्र आएपछि चाहिँ नेपाली जनतालाई एक्का ट्रायल परे जस्तै भयो। एक्का ट्रायल भनेको के हो साथीहरू? तिनटा एक, एक्का ट्रायल, 1 1 1 भनेपछि लोकतन्त्र दिवसमा एक्का ट्रायल भनेपछि वैशाख 11 गते। वैशाख भनेको पनि 1 हो हैन, अनि 11 गरेर एक्का ट्रायल सम्झिनु होला। लोकतन्त्र दिवसको लागि चाहिँ एक्का ट्रायल सम्झिनु भयो भने वैशाख 11 गते चाहिँ लोकतन्त्र दिवस भनेर सम्झिनु होला। त्यसै गरी राष्ट्रिय चिया दिवस, राष्ट्रिय चिया दिवस चाहिँ कहिले मनाइन्छ? वैशाखको 15 गते। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि तपाईले चाहिँ आफ्नो एसएलसी दिइसकेपछि आफ्नो साथीहरूसँग, आफ्नो बेस्ट फ्रेन्डहरूसँग चाहिँ हामी जहाँ गए पनि प्रत्येक वर्षको वैशाख 15 गते चाहिँ चिया गफको लागि भेट्नेछौँ भनेर एउटा बाचा गरेको सम्झिनु होला। वैशाख 15 गते चाहिँ आफ्नो साथीहरूसँग प्रत्येक वर्ष चाहिँ चिया खानको लागि चाहिँ भेट्ने, आफ्नो दुःख सुख साट्नको लागि चिया खान भेट्ने चाहिँ तपाईले बाचा गर्नुभयो भनेर सम्झिनु होला वैशाखको 15 गतेको लागि। त्यसैले राष्ट्रिय चिया दिवस चाहिँ कहिले मनाइदो रहेछ साथीहरू? वैशाखको 15 गते। अब यस्तै तपाईहरुले विभिन्न आफ्नै तरिकाको सिनारियोहरू पनि सम्झेर चाहिँ तपाईहरुले यो डेटलाई चाहिँ सम्झिन सक्नुहुन्छ। आफूलाई जसरी सजिलो लाग्छ, जुन सिनारियो बनाउँदाखेरि चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईले आफै पनि बनाएर सम्झिन सक्नुहुन्छ। अब त्यसैगरी राष्ट्रिय पत्रकारिता दिवस, राष्ट्रिय पत्रकारिता दिवस भनेको छ, यो चाहिँ वैशाख 24 गते मनाइन्छ। अब यसलाई तपाईले कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि अब पत्रकारिता भन्ने बित्तिकै पत्रकार सम्झिनु होला साथीहरू। अब नेपालमा अहिले चाहिँ पत्रकारहरू के छन्, धेरै नै छन्, तर राम्रो पत्रकार चाहिँ को बन्छ भन्दाखेरि जो चाहिँ 24 घण्टा खट्छ, जो चाहिँ 24 घण्टा खट्छ, जसले चाहिँ जनताको मुद्दाहरू हैन, जनताको मुद्दाहरू बोल्छ अनि नेताहरूले गरेको नराम्रो कामको बारेमा बोल्छ, हो त्यस्तो पत्रकार चाहिँ बल्ल नेपालको उत्कृष्ट पत्रकार बन्न सक्छ। त्यसैले पत्रकारिता भन्ने बित्तिकै पत्रकार सम्झिनु होला र वैशाख महिनामा पर्छ भनेर सम्झिनु होला। र बेस्ट पत्रकार बन्नको लागि पत्रकार त 24 घन्टा खट्नु पर्दो रहेछ भनेर सम्झिनु होला। त्यसैले राष्ट्रिय पत्रकारिता दिवस चाहिँ वैशाख 24 गते पर्दछ भनेर सम्झिनु होला। त्यस्तै गरी कानुन दिवस कहिले पर्छ साथीहरू? वैशाखको 26 गते। कानुन दिवसलाई पनि तपाईँले अब वैशाख 26 भनेर सम्झिनु भयो भने त ठिकै छ, यदि सम्झिनु भएन भने के सम्झिनु होला? कानुनमा नुन छ हैन, नुन पहिला के हुन्थ्यो 20 रुपियाँमा आउँथ्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि कुनै एउटा पसलमा चाहिँ घरमा आफूलाई नुन लिन पठाएको सम्झिनु होला र तपाईँले पहिलो पसलबाटै नुन ल्याउनु भयो। पहिलो भनेको वैशाखको, पहिलो भनेको 1 भयो, 1 भनेको वैशाख, 26 भनेको पसलमा गएर तपाईँ 20 रुपियाँ लिएर जानुभएको त अहिले नुनको भाउ बढेर 26 रुपियाँ भएको छ भनेर पो भन्छ त। भनेपछि अब अहिले चाहिँ 26 भइसकेछ भनेपछि त कानुन नुन त कति भइसकेछ अहिले त 26 भइसकेछ भनेपछि पहिलो पसलबाट ल्याउनु जानुभएको थियो भनेपछि वैशाखको 26 गते चाहिँ तपाईँको कानुन दिवस पर्ने रहेछ। यसरी पनि सम्झिन सक्नुहुन्छ। साथीहरू यो चाहिँ मेरो तरिका भयो, तपाईँले आफ्नै तरिकाबाट पनि सम्झिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले आफ्नो नोटमा उतारेर राख्नुहोला, एकदमै हेल्प गर्नेछ तपाईँलाई। त्यसै गरी जेठ महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? अब विद्यालय गणना दिवस चाहिँ जेठको 7 गते मनाइन्छ। जेठको 7 गते चाहिँ विद्यालय गणना दिवस पर्दछ भनेर सम्झिनुहोला। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि एउटा विद्यालय सम्झिनु होला। एउटा विद्यालय सम्झिसकेपछि अब विद्यालयमा चाहिँ एउटा प्रोग्राम गर्ने भएछ। अब के भन्दाखेरि अब चाहिँ विद्यालयमा चाहिँ कुनै पनि ओडामा आफ्नो ओडामा रहेको कति विद्यालय छन् भनेर गणना गर्ने प्रोग्राम लिएर आएछ। अब त्यसमा चाहिँ त्यो गणना गर्नको लागि चाहिँ प्रत्येक दुई दुईजनाको चाहिँ 7वटा ग्रुप चाहिँ विद्यालयले छुट्याइदिएछ। भनेपछि प्रत्येक दुई दुईजनाको 7वटा ग्रुप रहेछ। भनेपछि 2 महिना 7 गते दुई दुईजनाको ग्रुप छ, कतिवटा ग्रुप छ? 7वटा। भनेपछि 2 महिना 7 जेठ 7 गते चाहिँ विद्यालय गणना दिवस पर्दो रहेछ। ओडामा भएका विद्यालय गणनाका लागि दुई दुईजनाको चाहिँ ग्रुप बनाइदियो 7वटा भनेर सम्झिनु होला। त्यसबाट चाहिँ जेठ 7 गते विद्यालय गणना दिवस। अब गणतन्त्र दिवस चाहिँ कहिले भनेर यो चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ, किनभने यो चाहिँ एकदमै कमन कुरा रहेको छ। गणतन्त्र दिवस चाहिँ जेठको 15 गते मनाइन्छ। जेठको 15 गते गणतन्त्र दिवस मनाइन्छ। त्यसै गरी सगरमाथा दिवस, सगरमाथा दिवस चाहिँ जेठको 16 गते। अब जेठ महिना भनेको के हो त साथीहरू? एकदमै गर्मी हुने महिना हो। त्यसैले जेठको 15 कटिसकेपछि चाहिँ आधा कटिसकेपछि एकदमै गर्मी भएर गर्मी छल्नै नसक्ने अवस्था भएर चाहिँ एउटा साथीले हाँसो गर्दै अब त सगरमाथातिर जानुपर्छ क्या भनेको सम्झिनु होला। सगरमाथामा गएर चाहिँ गर्मी छल्नको लागि उहाँ चाहिँ चिसो हुन्छ होइन, त्यही भएर सगरमाथातिरै लाग्नु पर्ला जस्तो छ भनेर सिनारीलाई चाहिँ तपाईँले सम्झिनु होला। कहिले भन्यो भन्दाखेरि जेठ महिना गर्मी महिना थियो, जेठको 16 गते चाहिँ उसले सगरमाथा जाने कुरा गर्यो। त्यसैले यसरी सम्झिनु होला, सगरमाथा दिवस चाहिँ जेठको 16 गते मनाइन्छ। त्यसै गरी असार महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? असार महिनामा पर्ने राष्ट्रिय दिवसहरू। अब राष्ट्रिय जनगणना दिवस कहिले पर्छ? असारको 8 गते। यसलाई कसरी सम्झिने भन्दाखेरि नेपालमा जनगणना चाहिँ कहिलेबाट सुरु भएको भन्दाखेरि 1968बाट, 19/6/8/68 भनेपछि प्रत्येक 10-10 वर्षमा हुन्छ भनेको अब 78मा हुन्छ। त्यसैले अब जहिले हुन्छ त्यसको पछाडि चाहिँ के हुन्छ? 8 झुन्डिएको हुन्छ। अनि यो 8 गते यसरी सम्झिनु होला। र असार कसरी सम्झिनु होला भन्दाखेरि जनगणना गर्दा तपाईँ पनि पार्टिसिपेट हुनुहुन्थ्यो, आफै पनि जनगणनाको तपाईँले जब गर्नुभएको थियो त्यो बेलामा। अनि आफू चाहिँ असार महिनामा चाहिँ भिज्दै भिज्दै जनगणना गरेको सम्झिनु होला। यसरी चाहिँ असार 8 गते चाहिँ राष्ट्रिय जनगणना दिवस पर्दो रहेछ। यसरी आफू भिज्दै भिज्दै असार महिनामा जनगणना गरेको र जनगणना चाहिँ जहिले पनि पछाडिपट्टि 8 हुने, पछाडिपट्टि चाहिँ 8 आउने वर्षमा चाहिँ जनगणना हुँदो रहेछ, त्यसरी सम्झिनु होला। किनभने अब जहिले पनि हालसालै भएको पनि कतिमा हो त 2078मा जनगणना भयो भनेपछि जहिले पनि जनगणना हुन्छ पछाडि के हुन्छ? 8 आउँछ त्यो वर्षको। भनेपछि यसरी असारमा भिज्दै 8 पछाडि आउँछ, त्यसैले 8 गते असारको 8 गते चाहिँ राष्ट्रिय जनगणना दिवस मनाइन्छ। अब त्यसै गरी वन दिवस चाहिँ कहिले मनाइन्छ? असारको 13 गते।
वन दिवस असार 13 गते मनाइन्छ। त्यसैगरी राष्ट्रिय धान दिवस चाहिँ असारको 15 गते। यो चाहिँ तपाईहरुलाई सबैलाई थाहा होला, किनभने असारको 15 गते चाहिँ नेपालीहरूले राष्ट्रिय धान दिवस भनेर विभिन्न हिलो खेल्ने अनि हिलोमा धान रोप्ने जस्ता क्रियाकलापहरू गरेर एकदमै रमाइलो गर्ने गर्दछन्। यस बेलामा चाहिँ के हुन्छ, विभिन्न सेलिब्रेटीहरूको कहिले पनि हिलोमा नजाने, कहिले पनि धान नरोप्ने मान्छेहरूले समेत फोटोको लागि भए पनि हिलो खेलेर धान रोपेर चाहिँ असार 15 मा धान दिवस मनाएका देख्न सक्छौँ हामीले फेसबुकतिर। त्यसैले साथीहरू, राष्ट्रिय धान दिवस चाहिँ असारको 15 गते मनाइन्छ। त्यसैगरी संसद दिवस भनेर चाहिँ असारको 16 गते मनाइन्छ। संसद दिवस चाहिँ असारको 16 गते मनाइन्छ। अब यसलाई चाहिँ कसरी सम्झिनु होला भन्दाखेरि 16 जना संसदहरू मिलेर चाहिँ अचार खाएको भनेर सम्झिनु होला। संसदहरू चाहिँ 16 जना संसदहरू भेला भएछन् र तिनीहरूले चाहिँ आँपको अचार खाएछन् भनेर सम्झिनु होला। भनेको संसद दिवस चाहिँ असारको 16 गते 16 जना संसदहरू भेट भएर अचार खाए, आँपको अचार भनेको असार 16 गते चाहिँ संसद दिवस मनाइदो रहेछ। त्यसैगरी भानु जयन्ती चाहिँ असारको 29 गते। अब असारको 29 गते असारको लास्टमा चाहिँ भानु जयन्ती मनाउनु पर्यो भनेर चाहिँ भानु जयन्ती चाहिँ असारको 29 गते मनाइन्छ। यसरी भानु जयन्तीलाई चाहिँ पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ। साथीहरू, यो ट्रिकबाट तपाईहरुले कतिको सजिलो भएको छ सम्झिनको लागि, कतिको बुझ्नु भएको छ कमेन्ट सेक्सनमा चाहिँ लेख्न नबिर्सिनु होला। अब त्यसैगरी साउन महिनामा पर्ने राष्ट्रिय दिवसहरू, राष्ट्रिय इन्जिनियर दिवस पर्ने गर्दछ साउनमा, साउनको 3 गते। साउनको 3 गते चाहिँ राष्ट्रिय इन्जिनियर दिवस पर्दछ। किनभने अब असार महिना भनेको चाहिँ इन्जिनियरहरूको लागि के हुन्छ, क्लोजिङ परेको हुन्छ, सबैलाई क्लोजिङ परेको हुन्छ। असार लाग्यो असार लाग्यो भन्छन् हैन। त्यो असार लागेपछि, असार सकेपछि चाहिँ त्यसपछि बल्ल कामको फुर्सद पाउँछन् र त्यो फुर्सद पाइसकेपछि चाहिँ इन्जिनियरहरू चाहिँ साउनको 3 गते चाहिँ आफ्नो साथीहरू मिलेर चाहिँ जम्काभेट गर्ने, रमाइलो गर्ने गर्दछन्। त्यसैले इन्जिनियर दिवस चाहिँ साउनको 3 गते मनाइदो रहेछ भनेर सम्झिनु होला यसरी। त्यसैगरी भदौ महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के छन्? मुक्ति दिवस अथवा मुलुकी ऐन दिवस भनेर भदौ 1 गते मनाइन्छ। मुक्ति दिवस, मुक्ति चाहियो भनेर चाहिँ भदौ 1 गते चाहिँ विभिन्न त्यो कैदीहरूले चाहिँ आफूलाई चाहिँ मुक्ति चाहियो मुक्ति चाहियो भनेर चाहिँ भदौ 1 गते चाहिँ आन्दोलन गरेको सम्झिनु होला साथीहरू। भदौ 1 गते चाहिँ विभिन्न त्यो जेलमा परेका उसहरू हुन्छन्, कैदीहरू हुन्छन्, तिनीहरूले चाहिँ हामीलाई मुक्ति चाहियो मुक्ति चाहियो भनेर आन्दोलन गरेको सम्झिनु होला भदौ 1 गते। यसरी तपाईँहरूले मुलुकी यसरी मुक्ति दिवस चाहिँ भदौ 1 गते मनाइन्छ। त्यसै गरी पुस्तकालय दिवस भदौ 15 गते। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि तपाईँ चाहिँ पुस्तकालयमा लाइब्रेरीमा चाहिँ पढ्न भनेर हतार हतार गरेर जानुभएको, तर त्यो दिन चाहिँ भदौको 15 गते रहेछ, तपाईँलाई थाहै थिएन। भदौको 15 गते त पुस्तकालय बन्द हुन्छ भनेर त्यहाँको गार्ड दाइले चाहिँ भन्नुभयो र तपाईँ निराश हुँदै फर्किनु भयो। साथीहरू, भदौको 15 गते तपाईँ पुस्तकालय जानुभएको, तर त्यही दिन के रहेछ, पुस्तकालय त बन्द रहेछ। भनेपछि पुस्तकालय चाहिँ कहिले मनाइँदो रहेछ पुस्तकालय दिवस भन्दा भदौको 15 गते। भदौको 15 गते चाहिँ पुस्तकालय दिवस मनाइँदो रहेछ। त्यही दिन चाहिँ तपाईँ के हुन्छ, त्यहाँ गएर फर्किनु परेको थियो। त्यो दिन चाहिँ तपाईँले यसरी सम्झिनु होला, पुस्तकालय दिवस भदौ 15 गते। त्यसैगरी मानव बेचबिखन विरुद्धको दिवस चाहिँ भदौ 20 गते मनाइन्छ। मानव बेचबिखन विरुद्धको दिवस भदौ 20 गते मनाइन्छ। त्यसैगरी साथीहरू, निजामती सेवा दिवस चाहिँ भदौको 22 गते मनाइन्छ। अब निजामती कर्मचारीहरू मिलेर चाहिँ भदौ 22 गते चाहिँ निजामती सेवा दिवसको रूपमा चाहिँ एकदम रमाइलो गरेको, पार्टी गरेको सम्झिनु होला। कुनै पिकनिक गएर भदौको 22 गते चाहिँ 22 जनै मिलेर पिकनिक गएर एकदम रमाइलो गरेको सम्झिनु होला। निजामती सेवा दिवस चाहिँ भदौको 22 गते मनाइन्छ। त्यसैगरी बाल दिवस चाहिँ साथीहरू हामीले सानैदेखि थाहा पाएको कुरा हो यो। बाल दिवस चाहिँ भदौको 29 गते मनाइन्छ। भदौको 29 गते बाल दिवस मनाइन्छ। साथीहरू, त्यसैगरी असोज महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? अब विज्ञान दिवस र चलचित्र दिवस चाहिँ असोजको 1 गते पर्छ। असोज 1 गते यो दुईटै दिवसहरू पर्दछ। यसलाई कसरी सम्झिनु होला भन्दाखेरि असोज 1 गते चाहिँ अब एउटा चाहिँ नयाँ फिल्म चाहिँ लाग्दैछ है त, चलचित्र हलमा चाहिँ एउटा नयाँ फिल्म लाग्दैछ असोज 1 गते। त्यो चाहिँ के सम्बन्धी रहेको छ भन्दा विज्ञान सम्बन्धी अथवा साइन्स फिक्सन सम्बन्धी चाहिँ एकदम कडा खाले फिल्म चाहिँ लाग्दैछ, चलचित्र लाग्दैछ। कहिलेबाट लाग्दैछ? असोज 1 गतेबाट चाहिँ एकदम देशभर लाग्दैछ भनेर सम्झिनु होला। तपाईँले असोज 1 गते चाहिँ एउटा साइन्स रिलेटेड फिक्सनल मुभी चाहिँ चलचित्र चाहिँ लाग्दैछ, त्यो चाहिँ हेर्न जाने हो भनेर चाहिँ साथीहरूसँग प्लान बनाएको सम्झिनु होला। कहिले त भन्दा असोज 1 गते विज्ञान दिवस र चलचित्र दिवस मनाइन्छ। तपाईँहरूले यसरी यसलाई सम्झिनु होला। त्यसैगरी परिवार नियोजन दिवस चाहिँ कहिले पर्दछ भन्दा असोजको 2 गते। अब परिवार नियोजन भन्ने बित्तिकै मान्छेले के हुन्छ, बच्चा रोक्नको लागि अब चाहिँ अति भयो भनेर चाहिँ अब बच्चा नपाउने भन्नको लागि चाहिँ परिवार नियोजन गर्ने गर्दछन्। अब असोज 2 गते कसरी सम्झिने भन्दाखेरि कुनै पनि एउटा दम्पतिमा चाहिँ दुईजना हुन्छन्, उनीहरूले चाहिँ के भयो भन्दाखेरि परिवारमा चाहिँ बच्चाहरू कतिवटा पाए भन्दाखेरि 6वटा बच्चा पाए। ओहो, यो त अब साह्रै धेरै भयो, हामीले त अब त पाल्नै सकिन्न भनेर उनीहरूले चाहिँ के गरे, परिवार नियोजन बनाउने चाहिँ प्लानिङ गरे, परिवार नियोजन गर्ने प्लानिङ गरे। त्यसैले दुईटा दम्पतिले चाहिँ 6वटा बच्चा पाइसकेपछि चाहिँ बल्ल यो परिवार नियोजनको बारेमा सोचे भनेर सम्झिनु होला। भनेपछि 6वटा बच्चा चाहिँ दुईवटा दम्पतिले पाएका थिए भनेपछि असोजको 2 गते चाहिँ परिवार नियोजन दिवस मनाइदो रहेछ, यसरी सम्झिन सक्नुहुन्छ। त्यसै गरी त्यही परिवार नियोजन दिवसकै दिन के पनि पर्छ भन्दा राष्ट्रिय शिक्षा दिवस पनि पर्छ। राष्ट्रिय शिक्षा दिवस पनि असोज 2 गते पर्ने गर्दछ। त्यसै गरी साथीहरू संविधान दिवस चाहिँ असोजको 3 गते मनाइन्छ। संविधान दिवस चाहिँ असोजको 3 गते मनाइन्छ। अब यसलाई कसरी सम्झिने भन्दाखेरि संविधान भन्ने बित्तिकै सबै धान भन्ने सम्झिनु होला, सबै धान काट्ने, सबै धान काट्ने भन्ने सम्झिनु होला। अब असोजको चाहिँ 2 गते भनेर, असोजको 2 गते चाहिँ सबै धान काट्ने भनेर प्लान गरेको, तर 2 गते चाहिँ के भयो त धान काट्ने मान्छेहरू चाहिँ घुम्न गइदिएछ, घुम्न गइदिएपछि आएनन्, तर त्यही भएर असोज 3 गतेलाई आउँछु भनेर तिनीहरूले चाहिँ भने भन्ने कुरा सम्झिनु होला। सबै धान काट्नलाई चाहिँ धान काट्ने मान्छेहरू चाहिँ असोज 3 गते आउँछु भने असोज 2 गते त उनीहरू चाहिँ घुम्न गएछन् भन्ने सम्झिनु होला। असोज 3 गते आउँछु भने त्यसैले संविधान दिवस चाहिँ असोजको 3 गते मनाइन्छ साथीहरू। अब सामाजिक सेवा दिवस असोजको 6 गते मनाइन्छ। त्यसैगरी नागरिक सुरक्षा दिवस असोज 12 गते मनाइन्छ। नागरिक सुरक्षा दिवस असोज 12 गते मनाइन्छ। त्यसैगरी साथीहरू प्रहरी दिवस चाहिँ असोजको मसान्तमा मनाइन्छ। असोज मसान्तमा चाहिँ असोजको अन्तिम दिनमा चाहिँ असोज मसान्तमा चाहिँ प्रहरी दिवस मनाउने गरिन्छ। कहिले मनाउने गरिन्छ साथीहरू? असोजको मसान्तमा। अब कार्तिक महिनामा पर्ने राष्ट्रिय दिवसहरू के छन्? सशस्त्र प्रहरी दिवस कार्तिक 8 गते मनाउने गरिन्छ। साथीहरू सशस्त्र प्रहरी दिवस चाहिँ कार्तिकको 8 गते मनाउने गरिन्छ। सशस्त्र प्रहरी दिवस कार्तिक 8 गते, यसलाई सम्झिनुहोला। अब यसलाई तपाईँले कसरी सम्झिनु होला भन्दाखेरि एउटा चाहिँ के हो, एउटा घटना चाहिँ तपाईँले दिमागमा परिकल्पना गर्नुहोला। के गर्नुहोला भन्दाखेरि प्रहरी भन्ने बित्तिकै चोर समाउने भन्ने हो हैन। अब नराम्रो गतिविधि गर्नेलाई उसले समाउने गर्दछ। अब तपाईँको घरमा चाहिँ तपाईँको इलाकामा चाहिँ कुनै एउटा रातमा चाहिँ त्यही 7-8 जना चाहिँ चोरहरू, 7-8 जना चाहिँ मान्छेहरू चाहिँ चोरी गर्न आएका थिए भनेर सम्झिनु होला। अनि त्यो चोरहरूलाई चाहिँ प्रहरीले पछि आएर चाहिँ के गरेको थियो, प्रहरीले समातेर नियन्त्रणमा लिएर जेलमा लगेको थियो। भनेपछि कतिजना चोरहरूलाई चाहिँ समातेको थियो भन्दा त्यो 7-8 जनालाई भनेर तपाईँले सम्झिनु होला। 7 भनेको कार्तिक, 8 भनेको 8 गते। त्यसैले 7-8 जना चोरहरूलाई चाहिँ प्रहरीले समातेको भनेपछि कार्तिकको 8 गते चाहिँ सशस्त्र प्रहरी दिवस मनाइन्छ। त्यसै गरी मङ्सिर महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के छन् त? अब मङ्सिर महिनामा चाहिँ राष्ट्रिय कर दिवस र राष्ट्रिय कफी दिवस चाहिँ एकै दिनमा पर्छ साथीहरू। मङ्सिरको 1 गते, मङ्सिर सुरुवातमै, मङ्सिर महिना सुरु हुने बित्तिकै मङ्सिर 1 गते कर उठाउने गरिन्छ, राष्ट्रिय कर दिवस भनेर मनाइन्छ। मङ्सिर 1 गते भन्दा चाहिँ तिमीहरूको चाहिँ कर चाहिँ त्यहाँभन्दा ढिलो चाहिँ आउनु हुँदैन है, त्यहाँभन्दा ढिलो कर आयो भने चाहिँ तिमीहरूलाई जरिवाना लाग्छ भनेर चाहिँ एउटा नियम बनाइदियो, त्यो सम्झिनु होला। मङ्सिरको 1 गते चाहिँ भन्दा ढिलो आयो भने चाहिँ करमा चाहिँ जरिवाना लाग्ने रहेछ। भनेपछि राष्ट्रिय कर दिवस चाहिँ मङ्सिर 1 गते। त्यसै गरी राष्ट्रिय कफी दिवस, कफी दिवस पनि मङ्सिर 1 गते। मङ्सिर भनेको त अब हैन जाडो जाडो सुरु हुने बेला हो। तपाईँको साथीहरू मिलेर चाहिँ अब एकदम जाडो अब बढ्न लाग्यो, अब कफी खान भेटौँ भन्ने सिनारीलाई चाहिँ तपाईँले सम्झिनु होला। साथीहरू मिलेर चाहिँ मङ्सिर 1 गते चाहिँ दिउँसो 4 बजेतिर चाहिँ यसो कफी खाऊँ न त भनेर भेटेको सम्झिनु होला साथीहरू। त्यसैले मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कफी दिवस पनि मङ्सिर 1 गते मनाइन्छ। भनेपछि राष्ट्रिय कर दिवस र राष्ट्रिय कफी दिवस चाहिँ मङ्सिर 1 गते मनाउने गरिन्छ। त्यसैगरी साथीहरू उद्योग दिवस कहिले मनाइन्छ भन्दा उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि कुनै पनि एउटा साथीले चाहिँ एउटा उद्योग खोल्ने सोच बनायो, एउटा चाहिँ ठिक्क खालको उद्योग खोल्ने सोच बनायो। त्यसपछि उसलाई चाहिँ एउटा कामदारको आवश्यकता पर्यो, कतिजना कामदार राख्ने भनेर। अब त्यो उद्योग चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि अब कतिजना राख्ने भन्दाखेरि त्यो उसले चाहिँ 8-9 जना जति राख्ने सोच बनायो सुरुमा है, 8-9 जना राख्ने सोच बनायो उसको उद्योगमा। भनेपछि अब उद्योग भनेर तपाईँले 8-9 सम्झिनु होला। 8 भनेको मङ्सिर, 9 भनेको 9 गते। कुनै एउटा साथीले चाहिँ उद्योगमा 8-9 जना कामदार राख्ने चाहिँ सोच बनायो भनेर सम्झिनु होला। यसरी मङ्सिरको 9 गते चाहिँ उद्योग दिवस मनाइन्छ भनेर सम्झिनु होला। त्यसैगरी क्षयरोग विरुद्धको दिवस कहिले मनाइन्छ भन्दा मङ्सिरको 13 गते। क्षयरोग विरुद्धको दिवस मङ्सिरको 13 गते मनाइन्छ, यो पनि तपाईँहरूले सम्झिनु होला। त्यसैगरी साथीहरू पौष महिनामा पर्ने राष्ट्रिय दिवसहरू के छ भन्दाखेरि अरनिको स्मृति दिवस भनेर चाहिँ अरनिको स्मृति दिवस भनेर पौषको 23 गते मनाइन्छ। यो तपाईँहरूले सम्झिनु होला। यो खासै त्यस्तो साह्रो इम्पोर्टेन्ट छैन, तैपनि तपाईँहरूले सम्झिनु होला। अरनिको स्मृति दिवस भनेर पौष 23 गते मनाइन्छ। त्यसैगरी माघ महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? साथीहरू माघको 1 गते चाहिँ राष्ट्रिय योग दिवस मनाइन्छ। अब यसलाई कसरी सम्झिनु होला भन्दाखेरि अब तपाईँहरूको गाउँमा चाहिँ माघ महिनाबाट चाहिँ योग कार्यक्रम सञ्चालन गर्ने कुरा भयो। अब त्यो योग कार्यक्रम कहिलेदेखि सुरु गर्ने त माघ महिनामा भन्दाखेरि तपाईँहरूले के भयो होइन, सुरुबाटै मनाउनुपर्छ, सुरुबाटै के हुनुपर्छ कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ प्राथमिकतामा आयो भनेर सम्झिनु होला। त्यसैले माघको 1 गतेबाट नै यो कार्यक्रम सञ्चालन भयो। यसरी तपाईँले माघ 1 गतेको मितिलाई चाहिँ सम्झिनु होला। राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ। त्यसैगरी राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस, राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस माघको 2 गते मनाइन्छ। माघको 2 गते सम्झिनु होला साथीहरू, माघको 2 गते चाहिँ राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस। अब यो चाहिँ माघको 2 गते चाहिँ एकदम ठुलो भूकम्प गएको सम्झिनु होला। माघको 2 गते चाहिँ ठुलो भूकम्प गएर चाहिँ जनधनको क्षति गरेको भनेर सम्झिनु होला। त्यसबाट चाहिँ तपाईँहरूले राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस चाहिँ माघ 2 गते पर्दछ भनेर सजिलैसँग सम्झिन सक्नुहुन्छ साथीहरू। त्यसै गरी शहीद दिवस छ। अब शहीद दिवस तपाईँहरूले सम्झिनु भएकै छ होला। शहीद दिवस चाहिँ माघको 16 गते मनाइन्छ। माघको 16 गते चाहिँ नेपालका वीर अमर शहीदहरूको सम्झनामा चाहिँ शहीद दिवस मनाउने गरिन्छ माघको 16 गते। यो पनि तपाईँहरूले सम्झिनुहोला साथीहरू। त्यसै गरी फागुन महिनामा पर्ने राष्ट्रिय दिवसहरू के के रहेका छन् त? अब प्रजातन्त्र दिवस भनेर तपाईँहरू सबैलाई थाहा छ, यो किनभने एकदमै कमन कुरा रहेको छ। प्रजातन्त्र दिवस चाहिँ फागुनको 7 गते मनाइन्छ। फागुन 7 गते चाहिँ नेपालमा प्रजातन्त्र आएको थियो, त्यसैले प्रजातन्त्र दिवस चाहिँ फागुन 7 गते मनाउने गरिन्छ। त्यसैगरी राष्ट्रिय स्वास्थ्य सेवा दिवस, राष्ट्रिय स्वास्थ्य सेवा दिवस चाहिँ फागुनको 15 गते मनाइन्छ। फागुन 15 गते चाहिँ सबैजना चाहिँ स्वास्थ्य सेवा सम्बन्धी चाहिँ एउटा कार्यक्रममा भाग लिएका थिए भनेर सम्झिनु होला। राष्ट्रिय स्वास्थ्य सेवा दिवस चाहिँ फागुनको 15 गते मनाइन्छ। त्यसैगरी राष्ट्रिय टोपी दिवस, राष्ट्रिय टोपी दिवस चाहिँ फागुनको 17 गते। अब फागुन महिनामा चाहिँ तपाईँको क्लासको चाहिँ 17 जना साथीहरू चाहिँ राष्ट्रिय टोपी दिवसको अवसरमा चाहिँ 17 जना साथीहरू मिलेर चाहिँ फोटो खिचाएको भनेर सम्झिनु होला। फागुनको 17 गते चाहिँ तपाईँहरूको क्लासको 17 जना साथीहरू मिलेर एउटा चाहिँ राम्रो फोटो खिचाएको सम्झिनु होला। फागुनको 17 गते 17 जना नै साथीहरू मिलेर, 17 जना नै साथीहरू मिलेर चाहिँ फागुनको 17 गते फोटो खिचाएको सम्झिनु भयो भने तपाईँले राष्ट्रिय टोपी दिवस चाहिँ फागुनको 17 गते मनाइन्छ भनेर सजिलैसँग सम्झिन सक्नुहुन्छ। त्यसैगरी राष्ट्रिय चिकित्सक दिवस भनेर फागुन 20 गते मनाइन्छ। राष्ट्रिय चिकित्सक दिवस फागुनको 20 गते, फागुन 11 20 गते 20, 11 20 भनेर सम्झिनु होला। राष्ट्रिय चिकित्सक दिवस 11/20, राष्ट्रिय चिकित्सक दिवस 11/20 मा मनाइन्छ, फागुन 20 गते मनाइन्छ।
साथीहरू, त्यसैगरी चैत्र महिनामा पर्ने राष्ट्रिय दिवसहरू, चैत्र महिनामा कुन कुन राष्ट्रिय दिवसहरू पर्दछन् त? अब लेखक दिवस भनेर रहेको छ। लेखक दिवस चाहिँ चैत्र 3 गते मनाइन्छ। लेखक दिवस चाहिँ चैत्र 3 गते मनाइन्छ। त्यसैगरी कथा दिवस चैत्र 19 गते मनाइन्छ। चैत्र 19 गते चाहिँ कथा दिवस मनाइन्छ। र त्यसैगरी राष्ट्रिय सहकारी दिवस चाहिँ चैत्र 20 गते मनाइन्छ। राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते मनाइन्छ। अब यसलाई चाहिँ तपाईँले कसरी सम्झिनु होला भन्दाखेरि तपाईँले चाहिँ सहकारीबाट चाहिँ के गर्नुभयो, ऋण लिनुभयो। मानौँ सहकारीबाट चाहिँ तपाईँले कति ऋण लिनुभयो भन्दाखेरि 1 लाख ऋण लिनुभयो होइन। त्यो ऋणको चाहिँ तपाईँलाई के हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ। सहकारीले के भनिदियो भन्दाखेरि प्रत्येक वर्षको वार्षिक ब्याज चाहिँ चैतको 20 गते, अन्तिम महिनाको 20-20 गते चाहिँ के हुन्छ तपाईँलाई ब्याज तिर्नुपर्छ भनेर एउटा मिति तोकिदियो। यो सम्झिनु होला। सहकारीमा 1 लाख ऋण लिएको, अब प्रत्येक अन्तिम महिनाको चाहिँ चैतको चाहिँ 20 गते 20 गते चाहिँ प्रत्येक महिनाको चाहिँ उसले ब्याज तिर्नलाई चाहिँ तपाईँलाई मिति तोकिदियो भनेर सम्झिनु होला। त्यसैले राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते मनाइन्छ। अब विद्युत सुरक्षा दिवस भनेको चैत्र 26 गते, विद्युत सुरक्षा दिवस चाहिँ चैत्र 26 गते मनाइन्छ। त्यसैगरी भाषा दिवस चाहिँ हामीले चैत्र 29 गते मनाउने गरिन्छ। त्यसैगरी भाषा दिवस चैत्र 29 गते मनाउने गरिन्छ। साथीहरू, 29 गते नै अर्को के रहेको छ, वनस्पति दिवस रहेको छ। चैत्र 29 गते वनस्पति दिवस पनि पर्दछ र भाषा दिवस पनि पर्छ। यो दुईटा दिवस चाहिँ चैत्र 29 गते नै मनाउने गरिन्छ। साथीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि के कति जान्नुभयो त, यो तपाईँहरूको लागि टेस्ट रहेको छ। मैले यहाँ विभिन्न 5वटा प्रश्न दिएको छु। अघिका विभिन्न दिवसहरूमध्येबाट यहाँ चाहिँ महत्त्वपूर्ण 5वटा प्रश्नहरू चाहिँ राखिदिएको छु। मैले प्रश्न पढ्नेछु, तपाईँहरूले चाहिँ यसको उत्तर चाहिँ आफ्नो कपीमा लेख्नुहोला अथवा सम्झिनुहोला र मैले यसपछिको स्लाइडमा चाहिँ यसको उत्तर राखिदिनेछु र तपाईँले कतिवटा प्रश्नहरूको चाहिँ सही उत्तर मिलाउनु भयो कमेन्ट सेक्सनमा लेख्नुहोला। प्रश्न रहेको छ 1 नम्बरमा, निजामती सेवा दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 2, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 3 मा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 4 मा राष्ट्रिय इन्जिनियर दिवस कहिले मनाइन्छ? त्यसैगरी अन्तिम प्रश्न, प्रश्न नम्बर 5 मा रहेको छ, विज्ञान दिवस कहिले मनाइन्छ? साथीहरू, यसको उत्तर लेखेर चाहिँ तपाईँहरूले राख्नुहोला र चेक गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ कमेन्ट सेक्सनमा लेख्नुहोला है त। र साथीहरू, यसमा चाहिँ मैले एन्सर राखिदिएको छु है त। अब निजामती सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भदौ 22 गते। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मङ्सिर 1 गते। राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असारको 15 गते। त्यसैगरी राष्ट्रिय इन्जिनियर दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ साउनको 3 गते। विज्ञान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असोजको 1 गते। साथीहरू, तपाईँले यी 5वटा प्रश्नहरूमध्ये कतिवटा सही उत्तर मिलाउनु भयो कमेन्ट सेक्सनमा लेख्नुहोला। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला, किनभने तपाईँहरूको लागि मैले यस्तै भिडियोहरू ल्याइरहेको छु। हामी अर्को भिडियोमा यस्तै विभिन्न अन्तर्राष्ट्रिय दिवसहरू लिएर उपस्थित हुनेछौँ। धन्यवाद।